अलिकति सरकारसँगको कुरा अलिक बेसी गर्नुभयो। म एउटै कुरा चाहिँ के भन्छु भने यो सरकार गठन भएको चाहिँ 70 दिन कट्यो होला, यसले हनीमुन पिरियड चाहिँ नि क्रस गर्न पाएको छैन। यो हनीमुन टाइम पनि क्रस गर्न नसकेको सरकारलाई यति धेरै प्रश्नहरू अलि बढी नै भयो कि अहिलेसम्म सञ्चारकर्मी मैत्री कानुन नबनेको दोष पनि यही सरकारले लिनुपर्ने हो र? त्यसको लागि आन्दोलन गर्ने बेला भयो? यो आन्दोलन पहिल्यै गर्नुपर्ने होइन? एउटा मेरो प्रश्न। कहिलेकाहीँ सही प्रश्नहरू, सही कुराहरू गलत टाइममा भनियो भने त्यसको सही उत्तर आउँदैन। एउटा विषय मैले अनौपचारिक रूपमा भनेको छु, सञ्चार जगत बिना, त्यहाँमाथि अहिलेको प्रविधिसँग जोडेर गरिने सञ्चार व्यवसायको कुराहरू भन्नुहोस्, यो बिना हामीले समृद्धिको फड्को मार्न सक्दैनौँ। हामी त्यसमा ढुक्क छौँ। त्यहाँमाथि लोकतान्त्रिक प्रणालीको जब हामी कुरा गर्छौँ, सञ्चार क्षेत्र बिना यो अपूर्ण हुन्छ। तर यसलाई व्यवसायिक कसरी बनाउने अथवा प्रोफेसनल यसलाई कसरी बनाउने, इथिकल कसरी बनाउने भन्ने विषय साझा विषय हो भन्ने लाग्छ मलाई। यो न सरकारको मात्रै हो, न पत्रकार जगतको मात्रै हो, एउटा यो विषय। दोस्रो कुरा, अहिलेको संसारमा यहाँहरू मिडियालाई पेसा बनाएर काम गरिराख्नु भएको छ, यस सेक्टरलाई जसरी अहिले हामी प्रविधिले फड्को मारेको छ, अब हाम्रो व्यावसायिक दक्षतामा त्यही हिसाबले फड्को मार्न जरुरी छ। यहाँहरूको भाषणहरूमा, यहाँहरूको स्पिचहरूमा पत्रकार जगतलाई सम्बोधन गर्ने इन्करेजिङ प्रोफेसनल डेभलपमेन्टका कुराहरू र सम्भावना कुराहरू बोक्नुपर्छ भन्छु म। अर्को धादिङको पत्रकार साथीहरूले आफूलाई व्यावसायिक बनाउनका लागि, आफूलाई अब्बल बनाउनका लागि केन्द्रको पत्रकार महासङ्घले के सुझाव दिन्छ आजको साधारण सभामा? उहाँले के विषयमा छलफल गर्ने, तपाईँहरूले के सहयोग गर्नुहुन्छ, यो असाध्यै महत्त्वपूर्ण विषय हो। यो कुराहरू छुट्यो भन्ने लाग्छ मलाई तपाईँहरूको स्पिचमा, यो आउनु पर्थ्यो र अन्त जाँदा यो समेटिनुपर्छ। म अर्को कुरा यो पनि राख्न चाहन्छु, मेरा केही तरिकाहरू छन्, म त्यो बताउन चाहन्छु। म यो क्षेत्रको मान्छे होइन, तर मलाई आज पत्रकार साथीहरूसँग नजिक भएर काम गरेको मेरो लामो टाइम भयो। मैले यहाँ मात्रै होइन, देशभरिको विभिन्न पत्रकार साथीहरूसँग काम गरेको छु, इभन मधेसमा काम गरेको छु। फरक तरिकाले म फरक ठाउँमा थिएँ, अहिले फरक ठाउँमा छु, त्यति मात्रै। यसमा जस्तो साथीहरूले आफूलाई ग्रो गर्नको निमित्त, यो कम्पिटिसनको युग हो, पोलिटिक्समा पनि कम्पिटिसन आफैमा छ, हरेक सेक्टरमा कम्पिटिसन छ। यो कम्पिटिसनमा बिक्ने कुरा गर्नुभयो, बिक्न जाँदाखेरिमा हरेक कुरा बिक्ने जब कुरा गर्छौँ भने त्यसमा दुईवटा कुरा हुन्छ, एउटा त्यसको क्वालिटी हुन्छ, क्वालिटी अनुसारको प्राइसिङ हुन्छ। क्वालिटी बाहेकको प्राइसिङ खोजेर पनि त्यो बिक्दैन। अब त्यसका निमित्त हामीले केही काम गर्नुपर्छ होला। त्यसैले मलाई लाग्छ मैले अलिकति ग्याप देखेको, डेटा जर्नालिजममा धादिङमा काम गर्ने साथीहरू हुनुहुन्न, मलाई चाहिन्छ। मैले कसको मिडिया फलो गरेँ भने डेटा बेस्ड इन्फर्मेसनहरू पाउन सक्छु, मैले त्यो ग्याप फिल गर्छु। धादिङको मिडिया जति चल्नु भएको छ, धादिङको मिडिया स्क्रोल गर्नको लागि क्वालिटी चाहिन्छ होला नि त मलाई नि, मलाई चाहिने इन्फर्मेसन पाउनुपर्छ होला नि। गणेश हिमालको फेदीमा रहेको जस्ता खानीको विषयमा हामीले कतिवटा न्युजहरू लेख्यौँ, त्यसको इन्फर्मेसनहरू कतिवटा छ। एक्जाम्पलको रूपमा रुबी भ्यालीको बारेमा थुप्रै न्युज आएको छ, इन डेप्थ रुबी भ्यालीको विषयमा न्युज अझै कस्तो छ, धादिङको मिडियाबाट लेखिएका न्युजहरू काफी छन् या बाहिरकोबाट ब्लगर्सहरू हेर्नुपर्छ। इनोभेसन, क्रिएसन अथवा असाध्यै राम्रो काम गरेका एउटा सामान्य किसानले गरेका कामहरू त्यो न्युज बन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो अरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। खोज पत्रकारिताको कुराहरू सायद हामी त्यहाँ जान्छौँ होला। यी सबै कुरा गर्नका लागि सायद एआईको ट्रेनिङहरू मैले रिपोर्टमा देखेँ, तपाईँहरूले एउटा चलाउनु भएको छ, त्यो काफी छ कि छैन मलाई थाहा छैन। छैन भने सायद एआई रिलेटेड मिडिया जर्नालिजममा हामी जानैपर्छ होला, सायद त्यसको कामहरू गर्नुपर्छ होला। फ्याक्ट चेकको कुरा यत्रो साथीहरूले मिडिया लेख्नु, कपी र पेस्ट हामी कति गर्छौँ थाहा छैन, मैले पढ्दाखेरिमा कपी र पेस्ट भेट्छु धेरै ठाउँमा मिडियामा। त्यो मिस्टेक पनि उही आएपछि चाहिँ प्योर कपी र पेस्ट गर्नुभएछ, यति पनि नहेरिकन किन मिडिया छाप्यो भन्छ है, माइन्ड नगर्नुहोस्, मैले भन्नै पर्छ यति कुरा।
टिक्ने र बिक्ने कुरा गर्दा क्वालिटी भएन भने बिक्दैन, मैले अघि भनिसकेँ। त्यसैले यो सेक्टरमा आउँदा मेहनत गर्न जरुरी छ। कुनै सेक्टर छैन मेहनत बिना खान पाउने, हरेक सेक्टरमा मेहनत गर्नुपर्छ। साथीहरू अलिकति फरक हुने हो भने त्यो मेहनत गर्न आफ्नो पन दिन जरुरी हुन्छ। म अर्को जस्तो भनेर हुँदैन, बोधनारायण बोधनारायण नै हो, मैले मेरै पन दिने हो, होइन? त्यसैले टिक्ने र बिक्नेमा क्वालिटीमा डिस्कसन गर्दै जाने हो र ब्रान्डिङ गर्ने हो। हामीले केमा ब्रान्डिङ गरेका छौँ? कृषिमा, टुरिज्ममा, खोज पत्रकारितामा, केमा चाहिँ ब्रान्डिङ गर्ने हो आफूलाई? सायद त्यो इम्पोर्टेन्ट हुन्छ होला भन्ने लाग्छ मलाई। लाग्छ अर्को फेलोसिप प्रोग्रामहरू, जो नयाँ साथीहरू यो सेक्टरमा आएन भन्नुभएको छ, मेन्टरसिपको प्रोग्रामहरू, पियर टु पियर प्रोग्रामहरू, फेलोसिपका प्रोग्रामहरू, साँच्चै हामी अहिले पढिरहेका मान्छेहरूलाई सेक्टरमा ल्याउन सक्छौँ भने अलिकति डिफ्रेन्टली चाहिँ यो एरियाहरूमा हामी जानुपर्छ होला। अर्को असाध्यै महत्त्वपूर्ण कुराहरू, पैसा कमाएर मात्रै पुग्दैन, साथीहरूलाई चाहिने, हेर्नुहोस् यो फाइनेन्सियल र पर्सनल डेभलपमेन्टका कुराहरू हरेक मान्छेलाई चाहिने हो। यस्ता खालको कुराहरू छ नि महासङ्घले गर्नुपर्छ भन्ने मलाई लाग्छ।